हेलो, गुड मर्निङ सबैजनालाई। र आज चाहिँ म एउटा सानो भिडियो यो रोडको स्थिति देखेर बनाउन गइरहेको छु है। अन्यथा नलिनु होला, किनभने यो रोडमा चाहिँ सबैजना हिँड्नुपर्छ। स्टुडेन्टहरूदेखि लिएर दुख बिमारमा, सौदापातमा, बजार हाट हिँड्ने बाटो हो। तर बाटोको हालत यस्तो भइसकेको रहेछ। अन्त यो चाहिँ के कारणले भएको हो भनेदेखिलाई बर्खा माझमा नयाँ काम नभए तापनि रिपेयरिङ कामहरू हुनुपर्ने हो। किनभने यो भर्टिकलहरू, कलपट, ड्रेन सबै पुरिसकेको रहेछ जङ्गलले। ढुङ्गा माटो पुरेर चाहिँ सबै खोला नाला बढेर रातिको भलले चाहिँ यो रोड बिगारेको छ। यो अलिकति हुन्छ कालो अलकत्रामा हिँड्नुपर्ने हुन्छ। गाडी घोडाहरू चिप्ल्यो भने यहाँ सिधै उँधो भिरमा जाने रहेछ। त्यही भएर जति पनि गाडी चलाउने चालकहरू, गाडी घोडा चलाउनेहरूले होसियारी चलाइदिनु होला यहाँनिर। र कम्पलसरी हेलमेटहरू लाएर कुदाउनु पर्ने रहेछ। म पनि आज बिहानै यहाँ माथि आएको थिएँ, तर यहाँनिर झन्डै लडेँ म पनि। एकदमै कुदाउन नसक्ने स्थिति भइसकेको रहेछ रोड। यो जति पनि हाम्रो यो रोडको है ठुलो ठालाहरू, अन्त यो रोड खलासीहरू हुनुहुन्छ, तपाईँहरूले यो बर्खा माझमा चाहिँ एकदमै रोडलाई ध्यान राखेर यो कलपटहरू, ड्रेनहरू सफा गरेर पानी एकदमै भर्टिकलबाट गएको हुनुपर्ने हो खासमा। अब हामी त्यही भन्छौँ है। अन्त रोड एकदमै विरूप भएको रहेछ, हिँड्नु नसक्ने अवस्था यस्तो छ। यस्तोमा कसरी गाडी घोडा कुदाउनु है। स्कुटी बाइकहरू चाहिँ यहाँनिर लड्ने चान्सेस हुन्छ। त्यस कारणले गर्दाखेरि बिस्तारै कुदाइदिनु होला तपाईँहरूले पनि। अनि यस्तो भएको छ बाटो चाहिँ, हेर्नुहोस्। हाम्रो निम बस्ती हुँदै उँभो सुन्तले लाभा समबिउङ जाने बाटोको हालत यस्तो छ। अहिले समबिउङ जानुपर्दा पनि यता अम्बेकबाट घुमेर जानुपर्ने हुँदैछ। त्यस कारणले गर्दा यो बाटो सक्सेस राम्रो भइदिएको भए यो बाटो उतै माथि निस्किने थियो। यो यस्तो भएछ है। यहाँनिर भित्तामा पानीहरू परेर चिप्लो लेउ लागिसकेको छ। बाइचान्स उता गाडीहरू आयो भने पनि भित्ता साइड दिँदाखेरि चिप्लिने चान्सेस छ। यसरी खोला नाला झोडाहरू रोडमा कुदेर सबै गाडीहरू बिगारेको छ, बाटोहरू बिगारेको छ। हेर्नुहोस् है सबैजनाले। हेर्नुहोस् है बाटोको जस्तो हालत भएको छ। हाम्रो निमबस्ती जाने बाटो सबै ड्रेन कलपटहरू झोडीले जङ्गलले पुरेर चाहिँ बाटो पुरा बिग्रिएछ, हिँड्नु पनि नसक्ने स्थिति भएको छ। अब यहाँबाट अब निमबस्तीतिर जानु पर्यो भने पनि तल फागुबाट उँभो जाने बाटो यस्तो रफ भएको कारणले गर्दा माथि लासपिस छेउमा चुटिन आँटेछ बाटो। अब माथि जानु पर्यो, निमबस्ती टपतिर जानु पऱ्यो भने उता अम्बेको बाटो घुमेर जानु पर्ला जस्तो भइसकेको छ। माथि डुक्पेनीमा त बाटो पनि चुडिसकेको छ, बाटो छैन, यसरी चुडेको छ। सबै कलपट भरिएर ड्रेनहरू सफा नगरेको कारणले गर्दाखेरि यो रोड खलासीहरूले। अनि समबिउङ जानु पऱ्यो भने हामी उता अम्बेकबाट घुमेर जानुपर्ने स्थिति भएको छ। बाटो छैन, माथि चुडेको छ डुक्पेनीमा। अन्त यस्तो चाहिँ गाइस हेर्नुहोस् तपाईँहरूले, बाटो छैन।